Hello everyone, welcome to Vishwakarma Labs present the podcast series. अब हामी यहाँ विश्वकर्मा ल्याब्समा डिफ्रेन्ट कुराहरू गर्छौँ, मेबी लाइक आइटीको कुराहरू हुन्छ, रोबोटिक्सको कुराहरू हुन्छ, अनि एआईको जमाना छ, एआईको कुराहरू पनि गर्छौँ होइन। अनि यही सिलसिलामा चाहिँ आज हामी चाहिँ साथी हुनुहुन्छ हाम्रो गेस्ट सरोजजी। सरोजजी, तपाईँलाई यहाँ स्वागत छ।
Thank you sir, thank you so much for having me.
Okay, सबभन्दा सुरुमा चाहिँ म चाहिँ अब तपाईँको चाहिँ अब ब्रिफ इन्ट्रोडक्सन होइन, आफ्नो एज अ एकाडेमिक जर्नीको बारेमा चाहिँ केही कुरा चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ सेयर गरिदिनु होला है त।
ब्रिफली भन्नुपर्दा चाहिँ मेरो मास्टर्स एमटेक इन एआई हो, अहिले थेसिसको चलिरहेको छ।
ए हजुर।
अनि ब्याचलर सफ्टवेयर इन्जिनियरिङमा, अनि 9देखि 12मा चाहिँ 12सम्म चाहिँ म प्राविधिक पढ्न पाएँ।
हजुर।
सो प्राविधिकमा चाहिँ हाम्रो नर्मल सब्जेक्ट प्लस टेकको सब्जेक्ट्सहरू मिलाएर चाहिँ सो ओभरअल त्यस्तै हुन्छ।
ओके, सो अब थेसिस तपाईँको चल्दैछ भनेपछि अब थेसिसको अब ड्यु डेट पनि आउँदैछ, के बेला रनिङ के भइरहेछ, चलिरहेछ अहिले?
हजुर, अहिले यो पहिला सुरुमा चाहिँ हाम्रो एक्सेप्ट हुनुपर्छ प्रोपोजलको आइडिया, हजुर डिफेन्सवाला, अनि त्यो भएपछि चाहिँ अनि बल्ल स्टार्ट हुने फेज आउँछ।
ए डिफेन्स गर्नु पऱ्यो, प्रोजेक्ट डिफेन्स गर्नु पऱ्यो।
सो अहिले त्यही फेज।
ओके, सो अब यो एकाडेमिक जर्नीमा अब हामी ब्याचलर लेभल पढ्दाखेरि, मास्टर लेभल पढ्दाखेरि यस्तो आइरहने कुराहरू हो। अनि अब कति साथीभाइहरूले यो पनि फेस गर्नुभएको होला र यहीँबाट चाहिँ तपाईँलाई चाहिँ म बेस्ट विसेस चाहिँ भन्न चाहन्छु विश्वकर्मा ल्याब्सको तर्फबाट होइन, तपाईँको राम्रो होस् भनेर। अनि अब हामीले अब एआईको पनि तपाईँले मास्टर गरेको भन्दै हुनुहुन्छ होइन, यो जर्नी चाहिँ कहाँबाट सुरु भयो त?
एआईको कुरा गर्नुपर्दा
एज अ आइटीदेखि नै होइन, आइटीमा त्यो चाख कसरी सुरु भयो होइन, म यसमा जान्छु भनेर होइन, सो यो सूत्रपात चाहिँ कुन बेला भयो त तपाईँको लाइफमा?
सो यो चाहिँ लाइक सुरुमा केही पनि थाहा हुन्न, एज हामी सबैजना नै लाइक धेरै समयसम्म थाहा पाइरहन्न के डिसाइड, के जाने, के डिसाइड गर्ने होइन।
हो,
अब मार्केटमा फेरि चेन्जिङ मार्केट छ, पहिला चाहिँ एक समय चाहिँ कोडिङ कोडिङ छ, अहिले फेरि एआई
त्यो त एकदम डाइनामिक छ। अझ म त के जोड्न चाहन्छु नि, त्योभन्दा अगाडि त पहिला सरकारी जागिर सरकारी जागिर भन्ने थियो।
एक्ज्याक्टली हो, गभर्मेन्टको लागि अझ गर्न पऱ्यो, ट्राई गर्न पऱ्यो, लोकसेवा नाम निकाल्नु।
हो, एक्ज्याक्टली।
सो डिफ्रेन्ट ट्रेन्ड्सहरू आइरहेको हुन्छ। सो आफू चाहिँ कुन टाइम स्केलमा चाहिँ छु, लाइक कुन जन्मेको छ, के ट्रेन्ड छ, I think त्यो सोसाइटल पर्सपेक्टबाट पनि, कल्चरल एस्पेक्टबाट पनि, र हामी टेक्नोलोजीबाट कतिको कनेक्टेड छौँ, I think सबै चिजले नै निर्धारित गर्छ यो चिजमा। फर मी it was चाहिँ एउटा लक फ्याक्टर, अघि म पहिले पनि मेन्सन गर्थेँ।
ओके।
सो लक फ्याक्टर किन भन्दाखेरि म सानोमा चाहिँ I was introduce to computer 5-6 class something त्यतिखेर हुँदा, अनि 9मा चाहिँ प्राविधिक पढ्न पाएँ।
ओके। अब मैले 5-6कै कुरा चाहिँ फेरि जोड्छु है त, किनभनेदेखि अब मेरो घरमा फर्स्ट टाइम कम्प्युटर आउँदा चाहिँ 11 पास भएको थिएँ होइन, मान्ले 11 फाइनल एक्जाम आउनु लागिरहेको थियो। म एकदम गेम खेल्थेँ क्या, तर पढ्थेँ पनि होइन। सो 5 क्लासमा तपाईँले कम्प्युटर पाउँदा चाहिँ गेमिङतिर चाहिँ कतिको गयो कि गएन?
गेमिङ खेलेँ नि एकदम एकदम।
खेल्यो?
पहिला सुरुको डेजमा चाहिँ, इनिसियल डेजमा सबै गेम नै जस्तो फ्यामिलियर हुने, किनकि त्यतिखेर यही गरौँ भन्ने चाहिँ केही पनि छैन, किनकि त्यो अब नर्मल भनेको चाहिँ अपरेटिङ सिस्टम चाहिँ फर्मेट एकदमै गरेँ मैले, एउटा विन्डोज राखेँ, फेरि अर्को आयो, अर्को राखेँ, भिस्टा राख्यो होइन, विन्डोजको विन्डोज एक्सपी राख्यो।
हो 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 ओह भने मैले फेरि जोडेँ त अर्को, तपाईँले फर्स्ट टाइम चाहिँ अब लाइक आफूले फर्मेट गरेर चाहिँ अपरेटिङ सिस्टम हालेको कुन बेला थियो होला त, कुन क्लासमा हुँदाखेरि?
म I think 6 कि 7 क्लासमै थियो होला त्यही बेलामा।
ल कस्तो गजब कुरा भयो भनेदेखि चाहिँ होइन, म +2 पास गर्नु परेको थियो होइन, भने चाहिँ दाइ हुन्थ्यो, दाइले चाहिँ ल है प्रब्लम आयो के गर्ने भन्थ्यो, सधैँ दाइले गरिरहेको, आफूले त गर्नु परेको थिएन होइन। अनि एउटा टाइम पिरियड चाहिँ के भने अब काठमाडौँ भ्याली बाहिर कामको सिलसिलामा गयो, क्र्यास भयो कम्प्युटर होइन। अब मैले फोन गरेँ, फोन गरेर चाहिँ के गर्ने भन्दाखेरि सिडी राख होइन, अनि त्यहाँनिर पढ्दै गर्ने हो होइन। दुई तिनचोटि त मैले फोन गर्दै सोध्दै होइन, यस्तो लेखिरहेको छ अब के गर्ने, यस्तो लेखिरहेको छ के गर्ने भनेर भने होइन। अब त्यो मिलाउँदै गर्दै गर्न भइहाल्छ नि भने होइन। अब आफूलाई चाहिँ डर के लाग्ने भने चाहिँ पढ्के लागि होइन, हुन्छ नि त त्यो बेलाको एउटा साइकोलोजी होइन, झन् पो बिग्रिन्छ कि भन्ने जस्तो लाग्थ्यो। तर पछि ब्याक एन्ड फोर्थ होइन, 2-3 स्टेप अगाडि 2 स्टेप ब्याक गर्दै फेरि हो कि होइन, होइन पार्टिसनको कुरा चाहिँ के के बुझ्नुपर्ने होइन, त्यो हिसाब किताब गर्दाखेरि भयो क्या लास्टमा। तर मेरो तपाईँको फरक भनेको चाहिँ तपाईँले 6 इयर्स अर्ली गर्नुभएको रहेछ क्या त्यो, किनभने 12तिर हुँदाखेरि you're in the class 6 होइन, 6 इयर्स अर्ली चाहिँ त्यहाँ गरेको रहेछ भन्छ चाहिँ आइटीसँग चाहिँ फ्यामिली चाहिँ मजाले सुरुदेखि नै रहेछ तपाईँको।
हजुर, स्पेसल्ली यो प्राविधिक पढ्यो त्यसले झन् बुस्ट गर्थ्यो, नत्र भए आफै कुन पाथमा गइन्थ्यो के गरिन्थ्यो भन्ने केही पनि थाहा हुँदैन थियो।
ओके ग्रेट।
तर जब मैले 9मा प्राविधिक पढेँ, त्यहाँ चाहिँ 9मा चाहिँ सी थियो, हामीले सी प्रोग्राम पढ्न पाएँ, डेटाबेस पढ्न पाएँ 9मै।
हजुर हजुर।
10मा चाहिँ तपाईँको C++ अनि अरू तपाईँको नेटवर्कको कुराहरू, माइक्रो प्रोसेसर थियो 10मा।
अनि फेरि 11 12मा चाहिँ ठ्याक्कै +2 प्योर साइन्स नै थियो, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, इङ्ग्लिस होइन।
हो। अँ।
तर दुइटा कम्प्युटर थियो, त्यसमा पनि जाभा अनि पिएचपी त्यतिखेरै थियो कि।
भनेपछि त फुल अन त फुल स्ट्याक हुने भने भन्छौँ नि हामी, फुल स्ट्याकतिरै जाने कुरामा चाहिँ गइरहेको रहेछ सुरुदेखि नै।
अनि एक्ज्याक्टली त्यस्तो भइरहेको रहेछ, अनथट चिज।
यो चाहिँ होइन त स्टार्स are aligned भने जस्तो होइन, एउटा पाथ बनिरहेको जस्तो होइन, कति मजाले फ्लो भएर गयो होइन। अनि वान साइड तपाईँको वान साइड सुरुवात चाहिँ 5 क्लासदेखि कम्प्लिट भयो, त्यसपछि यो केप्ट अन रोलिङ होइन, त्यो चाहिँ एकाडेमिकली पनि तपाईँ पुस हुँदै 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 गयो। अनि फर्स्ट क्यारियर चाहिँ कतिखेर सुरु भयो त लाइक होइन प्रोफेसनली हिसाबमा?
प्रोफेसनली चाहिँ म +2 पछि हाम्रो ओजिटी भयो एक वर्ष इन्फिनाइट टेक सोल्युसनमा।
अह। हजुर।
म चाहिँ त्यो पार्टलाई नै एउटा प्रोफेसनलको रूपमै लिन्छु, किनकि हामी ठ्याक्कै टाइम टेबलमा जाने, त्यो ओजिटी ट्रेनिङ भनेर हामी गएर त्यहाँ सिक्ने भन्दा पनि we were literally doing projects के,
पाइदो यो ओजेटी भनेको चाहिँ के हो त?
अन जब ट्रेनिङ।
अन जब ट्रेनिङ हो है।
यो चाहिँ हाम्रो ठ्याक्कै प्राविधिकको +2 पछि एक वर्षको थियो, अनि 10 पछि पनि थियो, तर but that was of short span.
अह। यो कस्तो म्यान्डेटरी हुन्थ्यो कि कस्तो?
म्यान्डेटरी त्यो भएपछि बल्ल will get certificates, त्यो भएर यति क्रेडिट our दिएर रिपोर्ट बुझाएपछि Will get paid पनि होइन, पेड पेमेन्ट पनि हुन्छ त्यसको ओजिटी गरेको।
ए नाइस। अह। ए ओके, गुड। ल
बट कम्पनीले दिने भन्दा पनि गभर्मेन्टबाट नै आउँछ कि हामीलाई।
ओके, मैले यहाँनिर त्यो यो कतिवटा चाहिँ भोकेसनल ट्रेनिङहरू देखाएको छु अचेल पनि होइन। त्यो ट्रेनिङहरूमा मान्छेहरू एज अ ट्रेनिङ लिन जान्छन्, बाटो खर्च पनि पाउने कि होइन, मोरलेस चाहिँ त्यस्तै त्यस्तै फिलिङ चाहिँ रहेछ।
अनि त्यस्तो लग्जरी त थिएन, but we were kind of employee होइन, कम्पनीमा गएर।
अँ
अनि टाइम चाहिँ तपाईँको 9-10मै जाने, 10 बजेको टाइमतिर दिनैभरि काम गर्ने, बेलुका 4-5 बजे बल्ल फर्किने कि।
अँ अँ हजुर हजुर।
अनि त्यतिखेर नै म त्यो पार्टलाई किन प्रोफेसनल्ली स्टार्ट गरेको भन्छु भन्दाखेरि सबै कुरा नै like it was very professional कि, टाइमिङ स्केड्युलदेखि लिएर project that we were doing पनि हामीले मोरओभर त्यतिखेर डेस्कटप एप्लिकेसन एकदम चल्थ्यो।
अँ अँ हजुर हजुर हजुर।
डेस्कटप एप्लिकेसन हामीले जावामा बनाएको थियौँ, जावा, स्प्रिङ बुट, जाभा एफएक्सहरू युज गरेर।
अँ अँ
अनि त्यो चाहिँ एउटा स्टोरको लागि थियो कि। अनि त्यसमा कति धेरै कुराहरू चाहिँ जुन चाहिँ हामीले लिटरली अहिले प्रडक्सनमा पुस गरिन्छ प्रोजेक्टहरू अथवा रियल ठुल्ठुलो जाइन्ट कम्पनीमा गरिन्छ, त्यही तरिकाले पनि गर्न पायौँ।
हो हो। अँ
So I take that as a starting point.
अँ
त्यो चाहिँ 2017 ठ्याक्कै +2 सकिएको चाहिँ पछिको इयर थियो।
2017। हजुर हजुर। भनेपछि अब लाइक अहिले हामीसँग 2026मा छौँ होइन, हामी यो कुराहरू गर्दाखेरि होइन, त्यस पछाडिको तपाईँले चेन्जेसहरू चाहिँ कस्तो कतिको फिल गर्नु होइन, के के चाहिँ भयो त र अब कता जाँदैछ त यो कुराहरू?
एउटा मैले देखेको चाहिँ 2017को लगातार चाहिँ फ्रेमवर्कहरू, लाइब्रेरीहरू धेरै आयो, जुन चाहिँ अब पिएचपी पहिला कोडिङ एडिटर एकदम चल्थ्यो भने लारावेलको डिफ्रेन्ट भर्सनहरू आयो।
अँ ओके। अँ, त्यो लाराबेल आइपुग्यो। अँ
अनि तपाईँको रियाक्ट पनि अलिकति इभल्भ हुन थाल्यो, भ्युजिएस अलिअलि आइरहेको थियो।
हो। अँ
भ्युजिएस चाहिँ हाम्रो गुगलमा पहिला एङ्गुलरमा काम गर्नुभएको डेभलपरले नि यता आएर चाहिँ भ्यू बनाउनु भएको होइन।
ओ हो। अँ
सो फ्रेमवर्क लाइब्रेरी यति धेरै आएको थियो नि, रियाक्ट पनि थियो।
रियाक्ट पनि आयो त्यहाँनिर फेरि।
सो यति धेरै त्यो ग्रो भयो नि त्यो फेजमा।
अँ हो।
र मैले एउटा एकदम नोटिस गरेको चिज चाहिँ, किनकि जाभामा काम गरेपछि एन्ड्रोइडलाई पनि हुन्छ कि, जाभा प्रोग्रामिङ ल्याङ्ग्वेज र एन्ड्रोइड, जाभाको बेसमा चाहिँ एन्ड्रोइड प्रोग्रामिङ ल्याङ्ग्वेज बनाएको हो कि।
ओके। एन्ड्रोइड।
अनि म चाहिँ मोबाइलतिर स्विच गरौँ सोचिरहेको थिएँ, किनकि डेस्कटपको चाहिँ अब भोलिको दिनमा मार्केट चाहिँ कम नै फिल भइरहेको थियो, किनकि धेरै जस्तो वेब बेस नै गइरहेको थियो।
वेब बेस नै गइरहन्थ्यो हो।
अनि एन्ड्रोइड सिक्दाखेरि अलिकति कम्प्लेक्स लाग्यो कि, किनकि जाभाको सिन्ट्याक्स लेन्दी हुन्छ।
अँ
एउटा सानो प्रिन्ट स्टेटमेन्ट लेख्दा पनि तपाईँले public static void main string args गरेर system.out.println गर्दा केही गर्नु
अँ अब यो अब टेक्निकल कुराहरू चाहिँ साथीभाइहरू चाहिँ अब जाभा भनेर अलिकति रिसर्च गर्नु चाहिँ ठ्याक्कै बुझिन्छ।
त्यसरी चाहिँ गर्नुपर्छ।
अब मैले चाहिँ थोरै बहुत म पनि जाभा चाहिँ पढेको छैन, लाराबेलसम्म चाहिँ गरेको थिएँ मैले नि होइन। अनि रियाक्टहरूदेखि लिएर चाहिँ तपाईँले भनेको टर्म्सहरू चाहिँ मलाई चाहिँ टेस्ट आउट गर्न मन लाग्ने कि होइन।
ओके,
टेस्ट आउट गर्दा गर्दा मलाई पाइथन पनि टेस्ट आउट गरेर बसिरहेको हुन्छु होइन। सो त्यो हिसाबमा चाहिँ टेस्ट आउट गर्नु चाहिँ छोड्दिनँ। सो टेक्निकल टर्म्सहरू आयो भने चाहिँ हाम्रो चाहिँ सजेसन के छ भनेदेखि अलिअलि रिसर्च चाहिँ गरौँ होइन। यो
सो यो भनेको चाहिँ जस्ट एउटा सानो केही प्रिन्ट गर्नको लागि एउटा सिन्ट्याक्स हो होइन। त्यही कुरा तपाईँले पाइथनमा गर्ने एक लाइनमा हुन्छ कि, प्रिन्ट गरेर गर्नुभयो भने भइहाल्यो होइन।
हुन्छ। अँ
सो त्यो कम्प्लेक्स लाग्यो कि मलाई एन्ड्रोइडमा, किनकि जाभामाथि बनेको एन्ड्रोइड हो। अनि त्यही भएर चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ त्यही 18-19तिर फ्लटर इमर्ज भइरहेको थियो कि। फ्लटर भनेको चाहिँ एउटा मोबाइल एप बनाउनको लागि चाहिँ फ्रेमवर्क हो।
यो चाहिँ हाइब्रिडको रूपमा लिने भन्छ होइन।
हो, हाइब्रिड, एक्ज्याक्टली हो।
अँ
अनि खास त गुगलको टिमले चाहिँ फ्लटर चाहिँ अथवा डार्ट भन्ने प्रोग्राम ल्याङ्ग्वेज भनौँ न, डार्ट भन्ने प्रोग्राम ल्याङ्ग्वेजमा थपेर चाहिँ फ्लटर फ्रेमवर्क बनेको हो कि।
अँ ए ओके।
उनीहरूले चाहिँ त्यो मोबाइल एप बनाउनुको लागि भनेर बनाएको थिएन, उनीहरूले के ब्राउजरको लागि के इन्जिन गर्ने भनेर बनाएको थिए।
अँ अँ
पछि they shifted to mobile app development. अनि त्यो इन्ट्रेस्टिङ लाग्यो कि। अनि म एन्ड्रोइडबाट चाहिँ फ्लटर क्याच गरेँ, अनि I started learning Flutter.
ओके। अँ
अनि बिचमा इन बिट्विन फ्रिलान्स गरेर पनि I did projects. Freelancing भन्नाले यो स्ट्राइप, अपवर्क, सरी, अपवर्क यताउता होइन, त्यो चाहिँ एकदम च्यालेन्जिङ छ।
ए, तिनीहरू ए ओके।
हामीले चाहिँ फ्रिलान्समा झ्याप्पै पैसा कमाइहाल्छौँ भन्छौँ, त्यो फिलिङ आउँछ नि, त्यो एकदम गाह्रो छ।
अँ अँ हो त नि।
You have to make a portfolio होइन, क्लाइन्टले त्यही अनुसार माइलस्टोनमा तपाईँको पे गर्न पऱ्यो, राम्रो रिभ्यू दिन पऱ्यो, 1-1.5 वर्ष लाग्छ कि मिनिमम।
हो, रिभ्यूबाट चल्छ नि त बाहिरतिर त फेरि।
एक्ज्याक्टली।
अँ,
अनि त्यो गरेपछि बल्ल you will get projects अनि पैसा, अनि त्यही अनुसार you will have your more hourly rate होइन, त्यसरी जान्छ नि त।
उहुँ,
मलाई त्यो पार्टमा चाहिँ म चाहिँ फ्रिलान्सिङ भन्ने थाहा थियो, बट त्यसरी चाहिँ म गइनँ कि, बट I वाज इन्टु अब दाईहरूको प्रोजेक्ट्सबाट, दाईहरूको कम्पनीबाट हामी प्रोजेक्ट लिने, अनि त्यसरी चाहिँ मैले चाहिँ आउटसोर्स गरेको प्रोजेक्ट चाहिँ मैले एज अ फ्रिलान्सर त जसरी काम गरेँ।
अँ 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 हो
अनि त्यही फेज चाहिँ मैले एकदम राम्रो देखेँ। एउटा फर्स्ट फेज चाहिँ लाइब्रेरी फ्रेमवर्क इभल्भ भएको, अनि त्योपछि फ्लटर अथवा मोबाइल एपमा चाहिँ त्यो पार्टमा चाहिँ आएको इमर्ज भएको।
हो हो। उम्, अँ।
अनि नेक्स्ट मैले देखेको चाहिँ थर्ड भनेको अहिले एआईको रेस।
अब अहिले फेरि एआईको जमाना छ होइन अब।
यो चाहिँ म ब्याचलर ठ्याक्कै पढ्दाखेरि चाहिँ आएको थियो कि, म ब्याचलर्स कुन इयरमा थिएँ, I think final year थिएँ कि कुनमा थिएँ, जब जिपिटी आयो।
अँ अँ
अनि जिपिटीको युज देखेपछि ओहो, प्रोग्रामिङ चाहिँ यता यता सिफ्ट भइरहेछ है, कोड त यसले पनि जेनेरेट गर्न सक्ने रहेछ होइन, यो त जेनेरेटिभ एआई हो, नामै जेनेरेटिभ एआई भनेपछि you can generate something, photo, video, text, टेक्स्टमा हाम्रो कोड त पऱ्यो होइन।
उहुँ, उहुँ। ए अँ हो, एक्ज्याक्टली एक्ज्याक्टली। हो, generative AI हो। पऱ्यो पऱ्यो।
सो जेनेरेटिभ एआई आएपछि ल अब एआईतिर सिफ्ट हुँदैछ मार्केट, सो मैले यसमा के गर्नुपर्ने छ भन्ने त्यो I felt gap.
अँ उम्,
अनि त्यतिखेर चाहिँ ल अब एमटेक इन एआई मास्टर्सको चाहिँ गर्नुपर्छ भनेर त्यो भयो।
कति राम्रो, कति राम्रो।
So overall I find this three components as the major thing जुन चाहिँ मैले चेन्ज भएको अथवा इभल्भ भएको चाहिँ यो जबमा।
उहुँ। सो हामीले अब यो टेक्नोलोजिकली चाहिँ एडभान्समेन्ट कसरी भइरहेछ र अहिले हामी कहाँसम्म आइसकेको चाहिँ कुरा गऱ्यौँ होइन। अनि अब यो एआईको जुन तपाईँले त अब 5 क्लासदेखिको एउटा चाहिँ हेर्नुभयो नि त होइन, आफूले चाहिँ अगाडिदेखिको हेर्दै जाँदाखेरि टेक्नोलोजिकल स्याभी पनि भयो। अनि अब अहिले जुन चाहिँ हामी अहिलेको टाइम पिरियडमा जहाँ छौँ त्यहाँ यो एआई आइसके पछाडि नयाँ जेनेरेसनहरूले कतिमा चाहिँ एआईले बनाएको कुरा चाहिँ मेरो आफ्नै भनेर पनि सोचिरहेको हुन्छ होइन। सो त्यसलाई कसरी लिने क्या, त्यो साँच्चीकै त्यो आफ्नो कुरा हो कि केही चिज बुझेर चाहिँ गर्नु पऱ्यो त?
अभियसली एआईले सिक्ने भनेको हाम्रै डेटाबाट सिक्ने हो।
अँ
अब इनिसियली जिपिटी बनाउँदा पनि विकिपिडियाबाट, कोराबाट, डिफ्रेन्ट डिफ्रेन्ट साइटबाट लिएर उसले सिकेको हो नि त।
अँ अँ
अब यस्तो अब आफूले कसरी लाने भन्ने कुरा हुन्छ। अब यही कुरा चाहिँ एआई कुरा तपाईँको प्रोडक्टिभिटीको कुराको लागि पनि हो होइन।
अँ हो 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 हो, डेफिनेटली।
होइन म प्रोडक्टिभ हुन्छु, मलाई केही बुझ्न छैन, just I have to do my work on time, त्यो गर्न छ भने त्यसरी पनि जान सक्यो। होइन म त यो त रिसर्चको लागि युज गर्न छ, मैले त रिसर्च पेपर लेख्न छ, त्यतिखेर त अब एआई नै युज गरेर we have to sit with that text के, त्यो टेक्स्टले के भन्न खोजिरहेको छ रिसर्च पेपरमा we have to एउटा साइटेसन राख्न पऱ्यो नि, साइटेसन किन लेखिरहेछ, के आइरहेछ।
अँ हो, पऱ्यो पऱ्यो। हो।
I think अब it depend on people to people है एआईको युसेज, बट मोर ओभर पढेर गयो, हेरेर गयो, बुझेर गयो वेबबाट जेनेरेटेड चिजहरू सबै त्यसको फेनोमेनाहरू भयो भने एज अ ह्युमन लेभलको नलेजमा पनि ग्रोथ हुन्छ, प्लस आफू एक्सप्लेनेबल पनि मान्छे भयो कि।
अँ अँ अँ। अर्को चाहिँ अनि मान्छे तर्सिरहेको हुन्छ नि, अब एआईले जागिर खान्छ होइन, अब यसलाई चाहिँ हामीले चिर्नु पऱ्यो भने चाहिँ एउटा डायग्नोसिस गरेर चाहिँ एउटा सुदिङ खालको मेसेज दिनु पऱ्यो चाहिँ के दिने त?
I think अब यसमा फेरि मैले यो मिडियामा अथवा भिडियोमा चाहिँ सुगर कोट भन्न केही भन्नु मलाई केही छैन होइन, बट एआईको रियालिटी के छ भन्दाखेरि एआईले जब खाइरहेछ र खान्छ, अझै धेरै खान्छ होइन।
अँ छैन छैन, यो आफ्नो पर्सनल थट हो अहिले। अँ, अझ धेरै खान्छ।
त्यहाँ सुदिङ गर्ने पार्टै छैन कि होइन, किनकि पहिला अहिले 4-5 वर्ष अगाडि GPT 1.0 2.0 हेर्दाखेरि चाहिँ खान्थेन, यसले त सिकिरह, यो त अलिअलि त हो भन्ने हुन्थ्यो।
अँ हो। अँ
तर जब GPT 3.5 public release भयो 2022को नोभेम्बरमा, तब रियलाइज भयो कि मान्छेले ओहो यो त एआईले साँच्चीकै सोच्न सक्ने रहेछ होइन।
अँ अँ अँ
अनि त्यही भएर एआईले मार्केट खाइरहेछ, जुन चाहिँ हाम्रो चाहिँ टेक्स्टको कुराहरू होस् अथवा केही कुरा चाहिँ राइटिङको कुराहरू होस्, कोडिङको कुराहरू,
हो। अँ बेसिक कोडिङको कुराहरू नि होस्। अँ
कोडिङ कुराहरू होस्, त्यो सबै लिइरहेछ कि। र अहिले ठुल्ठुलो कम्पनीहरूले they are just hiring senior developers कि मिड लेभल डेभलपर्स के, जुनियरलाई चाहिएको छैन
ल होइन, जुनियरमा अहिले चाहिएको छैन। अब हुन त तर्सने कुरा त भएन होइन, किनभने चाहिँ अब यसलाई अर्को पाटोबाट के पनि हेरौँ भनेदेखि जो कसैलाई अब राम्रोसँग सिक्नु छ भनेदेखि फेरि पनि उसलाई अथाह रिसोर्सेस पनि दिइरहेछ नि त होइन।
एकदम।
सो अब एआईले अब जागिर त खान्छ होइन, अब कुनै चिज चाहिँ स्विङ हुँदाखेरि के के हुन्छ
यो चाहिँ मैले भनेको भन्दा पनि एनभिडियाको सिइओले भन्नुभएको हो, स्याम अल्टम्यान ओपन एआईको सिइओले भन्नुभएको, इलन मस्कले भन्नुभएको हो, खान्छ र खाइरहेछ।
हो हो हो। अँ अँ
त्यही कुरा नि मैले I'm saying here आज हजुर।
अँ। अनि फेरि अब यो एउटा के छ भने necessity is the mother of great invention भनेर भन्छ होइन। अब एउटा चिजले आयो र केही चिज भन्यो, त्यहाँ त अर्को ग्याप क्रिएट भएर अर्को नयाँ चिज त बन्नै पर्छ। यो चाहिँ मोमेन्टम हो। सो मोरलेस चाहिँ अब ह्युमन टचका कुराहरू अथवा चाहिँ सोसियल नर्म्सका कुराहरू चाहिँ अझ राम्रो भएर आउला कि होइन?
हो, त्यसलाई सर ह्याप्टिक्स भनिन्छ।
ह्याप्टिक्स।
ह्याप्टिक्स भनेको तपाईँ केही कुरा सेन्सेसन, जस्तो कसैले अँगालो मारेको, कसैले ह्यान्ड होल्ड गर्यो भने हामीलाई त्यो फिलिङ हुन्छ, सेन्सेसन कि। त्योमा पनि मेटाले काम गरेको थियो केही समय।
ए ओके।
मेटाले मेटाभर्स प्रोजेक्टमा चाहिँ काम गर्ने बेलामा त्यो फिजिकली त मान्छे टाढा टाढा बस्छ नि त, फिजिकली डिस्ट्यान्ट हुन्छ उनीहरू। सो एउटाले गरेको टच सेन्सेसनको लागि पनि उनीहरूले कसरी लान सकिन्छ कि भन्ने उनीहरूले काम गरेको थियो। र यो पोसिबल पनि रहेछ एक हिसाबमा। कसरी रहेछ भन्दाखेरि जे चिज हाम्रो शरीरमा हुन्छ नि, त्यसको चाहिँ नर्भमा ट्रिगर हुँदैछ होइन, नर्भ्सहरूको कनेक्सन ट्रिगर हुँदैछ होइन, नर्भ्सहरू फायर, न्युरोनहरू फायर हुँदैछ।
ओके। ट्रिगर हुने। हो,
र मलाई चाहिँ यो पेन यहाँ भइरहेको छ, हातमा भइरहेको छ भने यो नि नर्भको चाहिँ पुगेर माथि ब्रेनमा पुगेर एक्ज्याक्टली यति छिटो भयो भने स्पिड अफ लाइटमा भइरहेको छ नि त एउटा हेर्नु।
यो त पुगेर मेसेज त पुऱ्याइरहेको छ। ओ हो हो।
सो उनीहरूले के पत्ता लगायो भन्दाखेरि हाम्रो केही कुरा इमोसन अथवा हाम्रो केही कुराको चाहिँ एक्सपिरियन्सेस भनेको चाहिँ अन्तिममा ब्रेनमा नर्भ्सहरूको फायरिङ वायरिङ मात्र रहेछ कि।
ओहो, यो सोद्धा त पुरै साइफाई मुभी हेरे जस्तो नि लाग्नु भयो त।
हो, अनि त्यो पछि चाहिँ त्यो भएर चाहिँ बडीले यो ब्रेनले चाहिँ केमिकल रिलिज गर्ने रहेछ, त्यही केमिकल रिलिज भएको बडीमा पास भएर हामी त्यो फिल हुने रहेछ कि। सो अन्तिममा हामीले जुन चाहिँ इमोसन भन्छौँ, हामीले ह्युमनको त्यो पार्ट भन्छौँ नि, लाइक यो चाहिँ यसरी हामी डिफ्रेन्ट छौँ भनेर, अन्तिममा यो पनि मेकानिकल रहेछ कि। अनि when it is mechanical it can be implement technology. So यो आउँछ भोलिको दिनमा। अब सोसल नर्मको कुरा, अब यो ठिक बेठिक भन्ने कुरा, त्यो चाहिँ I think it's very challenging एउटा मेसिनलाई चाहिँ सिकाउनको लागि, किनकि एउटा कन्सियसनेसको हिसाबले पनि हामीले ठिक बेठिक भनेर हुन्छ नि त, तर त्यो चाहिँ मेसिनमा ल्याउनुको लागि it's a very challenging part.
ओहो हो। ओहो हो।
But yes, अहिलेको इमोसन कुरा चाहिँ it's doable र यसमा चाहिँ रिसर्च भइरहेछ। प्रडक्ट चाहिँ अहिले केही निस्केको छैन, बट it's doable.
भनेपछि अब यो इनपुट आएपछि त्यसले कहाँ के ट्रिगर गर्छ भन्ने कुराहरू भयो। अनि एभ्री सेन्सेसनहरूलाई नै अब यसो चिमाट हुने यो डेटा के गइरहेछ भन्ने कुरा भयो। भनेपछि अहिलेको जमाना डेटाको भन्छ, सायद त्यो नै हो कि क्या हो त?
हुन्छ, जस्तै अब यो चिमाट्नु भएको एउटा पिन्च गरेको इक्जाम्पल आयो नि, मैले टेबलमा पिन्च गरेँ मलाई फिलै हुन्न कि, किनकि मेरो नर्भ के कनेक्सनै छैन नि त।
हुँदैन हुँदैन, छैन छैन।
मलाई यही बडीको स्किनकैमा पिन्च गरेको बल्ल I will get information, किनकि it's connected here.
ओ हो हो हो।
जस्तै मैले यसमा पिन्च गरेँ, अरू कतै पिन्च गरेँ भने I won't get any experience. So त्यस्तै गरेर it's not very, यो सबै नर्भ्सहरू चाहिँ it's a very एउटा काइन्ड अफ हायरार्किकल प्याटर्न त हो होइन। सो नर्भ्सहरूको, न्युरोन्सहरूको होइन। सो त्यसलाई चाहिँ यही कुरा नै इम्प्लिमेन्ट गरेर हाम्रो एआईमा कति सिस्टमहरू बनेछ, आर्किटेक्चरहरू बनेछ, सो it's इम्प्लिमेन्टेबल भन्छु। सो यही कुराहरू
भने पछाडि चाहिँ अब यसलाई चाहिँ कहाँ जोड्न मिल्यो भने चाहिँ होइन, yet not everything is lost होइन। सो नयाँ चाहिँ डोमेनहरू खुल्नेवाला नै छ। So if you are making a preparation for त्यो डेटाको वर्ल्डको लागि, सो त्यहाँ चाहिँ फेरि इमेन्स अपर्च्युनिटी छ होइन। अनि अब अर्को भनेको लाइक अब जस्तो तपाईँहरूमध्ये कसैलाई अब मेरो जस्तो थट होइन, के अब वुड वर्किङ गर्न मन लाग्यो होइन, त्यो चिज चाहिँ मेसिन भन्दा नि अब पर्सनल टच भएको कुराको भ्यालु अर्कै होला नि त फेरि होइन, त्यो कम मन्ने भएको हुनाले होइन, यो चाहिँ फलाना मान्छेले आफैले बनाएको भनेर होला नि त, मेसिनले होइन कि आफैले बनाएको भनेर भन्ने खालको चिजको भ्यालु नै बढ्ला कि, so which might be the case होइन। अब आर्टहरूको कुराहरूमा पनि अब हामीले देखिरहेछ, अब त्यो ब्रसको स्ट्रोकहरूदेखि लिएर चाहिँ त्यो त्यो एकदम पर्सनल कुराहरू भन्न जान्छ त्यसमा होइन, इमोसनल भ्यालुहरू अर्कै हुन्छ। अब योसम्म चाहिँ अब एआई जान्छ जाँदैन यो पछिको कुरा हुन् होइन। साँच्चै नै भन्दा त हामी नै एकदम we are shooting too far पनि यस्तो नि लागेको होइन यसो कुरामा होइन। होपफुली चाहिँ सबैलाई राम्रो हुन्छ होइन। अब यसले
यसमा सर एउटा मलाई एड गर्नु मलाई यो अन्तिममा यो कल्चरल एस्पेक्ट अथवा एउटा पर्सपेक्टिभ एउटा एस्पेक्ट रहेछ कि यो चिजहरू। पहिला चाहिँ हामीलाई कुनै पोएम, स्टोरी, नोभलहरू सुन्दा आनन्द आउँथ्यो भने अहिले हामीलाई भिजुअल्ली हेर्दा आनन्द आउन सक्छ, मुभिजहरू, लास्ट इक्जाम्पल धुरन्धर इक्जाम्पल कसैले केही होला होइन।
हो हो धुरन्धर
अनि I think यो हाम्रो सिफ्ट पनि भइरहेको छ कि ओभर the time. अब हामीले पहिला जुन कुरालाई भ्याल्यु गर्थ्यौँ, अहिले भ्याल्युको कुरा पनि सिफ्ट भइरहेको छ, किनकि हाम्रो सोसाइटल कल्चरल एस्पेक्टबाट सबै कुरामा चेन्ज आइरहेको छ कि। पहिला हामीले चाहिँ ल एकदम साइन्सको अथवा फिलोसफरलाई एकदम मान्थ्यौँ भने अब अहिले कुनै टिकटकरलाई मान्छौँ होला, मान्नछौँ होला हो, किनकि हाम्रो कल्चरल एस्पेक्टै त्यसरी डाइभर्ट भइरहेको कि।
अब त्यो ट्रेन्डलाई चाहिँ अब कसरी लिने त फेरि अब होइन।
अब हामीले टेकको कुरा गर्दाखेरि just not just coding, network, database मात्र होइन कि, यो पार्ट पनि एकदम आउँछ कि। अन्तिममा हामीले टेकबाट पाउने प्रडक्ट यही सोसाइटीले डेलिभर गर्ने त हो नि होइन।
हो, एक्ज्याक्टली हो।
अब उनीहरू एउटा पार्टमा चाहिँ यसरी गइरहेछ भने हामी त्यो पार्टलाई स्केल अप गर्न सकेनौँ, त्यो पार्टमा हाम्रो प्रडक्टलाई चाहिँ पाइभोट गर्न सकेनौँ, लान सकेनौँ भने we are failure कि, जस्तो खतरा गर्छु भने त है। सो मलाई चाहिँ यो सबै सोसाइटल, कल्चरल, अब हाम्रो इन्भाइरोमेन्टमा के कस्तो भइरहेको छ, के कुरालाई हाम्रो अहिलेको नयाँ जेनेरेसनले भ्यालु दिइरहेछ, प्रायोरिटी दिइरहेछ, उनीहरूको लागि चाहिँ अब सेटिस्फ्याक्सन के हो मिनिङ। सो Everything is changing र त्यही अनुसार नै हामीले त्यो पार्टलाई चाहिँ अब कसरी लाने, कसरी अलाइन गर्ने, टेक्निकल्ली, कल्चरली, अब गभर्मेन्ट पार्टबाट पनि सबै कुराहरू I think त्यो कुरा कन्सिडर गऱ्यो भने बल्ल we can do something, deliver something अथवा अलाइन गर्छ।
मलाई अर्कोबाट चाहिँ सोध्न के लाग्यो भने चाहिँ अब पुरै कुरामा चाहिँ उठ्यो होइन, जस्तै कि यो जुन चाहिँ नि हामी अब होइन ट्रेन्डिङ कुराहरू हुन्छ, भाइरल कुराहरू हुन्छ होइन, मैले आफूले हेरेको भनेको चाहिँ भाइरल भन्ने चिज चाहिँ आउँछ जान्छ, तर त्यसलाई मेन्टेन गर्नुपर्ने अर्को च्यालेन्ज छ कसैको लागि होइन, सो त्यो पनि छ। अनि यसले मान्छेलाई चाहिँ एकाडेमिकली चाहिँ कसरी चाहिँ अलिक नेगेटिभ वेमा नै हानिरहेछ कि भनेर म फिल गर्छु, किनभनेदेखि बिङ माइसेल्फ अ टिचर होइन, अनि I know you are also in that domain as well होइन, अनि यो देख्दाखेरि चाहिँ अब अलिकति पिर चाहिँ लाग्दो रहेछ क्या होइन। अब हामीले अब आइटीको धेरै कुराहरू गर्दाखेरि मोस्ट बेस ग्राउन्ड गर्ने र हेर्ने भने चाहिँ communication was the primary purpose, एकदम प्राइमरी चाहिँ कम्युनिकेसन नै थियो होइन। त्यसपछि गएर यो इन्टरटेनमेन्ट पनि आउन थाल्यो, यो पनि इन्ग्रोस्ड भयो। अब त्यो इन्ग्रोस्ड भएको मान्छेलाई चाहिँ त्यसपछि छुट्याउनु पऱ्यो भनेदेखि सर्टेन चाहिँ अब त्यो चाहिँ नि पुल ब्याक त्यो चाहिँ तान्न खोज्दाखेरि चाहिँ अलिकति दाग बसाउँछ भने जस्तै होइन, त्यो पनि एउटा चाहिँ मेन्टली चाहिँ हान्छ कि होइन। एउटा राम्रो चिज आउँदै गर्दाखेरि बिहाइन्ड the सिनबाट अरू अरू चिज पनि आउन सक्छ कि भनेर हामीले चाहिँ कतिको सोच्ने त?
हो सर, अब यो एकाडेमिकली एफेक्ट गर्छ, अरू पार्टमा पनि एफेक्ट गर्छ नि, किनकि अहिले हामीले गरेको एक्सपिरियन्स गरेको वेब चाहिँ वेबको पनि डिफ्रेन्ट भर्जन छ, वेब 1.0, 2.0, 3.0। अहिले हामीले एक्सपिरियन्स गरेको वेब 3.0 भनिन्छ होइन, जहाँ चाहिँ रिड राइट गर्नेदेखि लिएर तपाईँको चाहिँ एआई ब्लकचेन कन्सेप्ट।
हजुर,
तर यो सिफ्ट, कल्चरल सिफ्ट कतिखेर आयो, यो हाम्रो ह्युमन साइकोलोजीमा, निडको कुरामा, भ्याल्युको कुरामा कतिखेर चेन्ज भयो भन्दाखेरि यो वेब 2.0 आएपछि भयो कि। वेब 2.0 भनेको चाहिँ तपाईँको रिड राइट वेब अथवा पार्टिसिपेटिभ वेब भनिन्छ कि।
ओके।
पार्टिसिपेटिभ वेब, पहिलाको वेब 1.0 हेर्ने भने त वेबसाइट थियो, हेर्थ्यो मात्र, स्ट्याटिक थियो, सबै चेन्ज नहुने, जे थियो त्यही।
अब इङ्गेजिङ हुन थाल्यो, इङ्गेजिङ भन्ने वर्ड आउन थाल्यो।
हो, वेब 2.0 इङ्गेजिङ वेब भयो कि तपाईँले आफ्नो पार्टिसिपेसन दिन सक्नुभयो by adding some videos, by adding some content, by adding some तपाईँ comment.
So in a way त you're taking ownership of yourself there as well, आफ्नो ओनरसिप पनि केही चिजमा लिइरहेछ होइन, जसलाई कि अब कसैले भिडियो च्यानल बनाइरहेको हुन्छ नि त, अब ओनरसिप पनि लिएर बसिरहेछ नि त त्यहाँ होइन।
हो,
सो त्यो पार्ट अफ the system नै भयो नि त।
एक्ज्याक्टली, त्यहीबाट नै हाम्रो सबैमा सिफ्ट आएको हो कि सर।
ओके।
वेब 1.0सम्म ठिक छ, जुन चाहिँ अहिले हाम्रै एकाडेमिक पार्टमा स्टुडेन्टको टेन्डेन्सी यस्तो भयो, मान्छेको सोच्ने टेन्डेन्सी यस्तो भयो भन्छ, यो वेब 2.0बाट आएको चेन्जेसहरू।
ओहो,
मान्छेले घरै बसेर सामान अर्डर गर्न मिलिरहेछ वेब 2.0, हामीले आफ्नो थट्स सेयर गर्न मिलिरहेछ वेब 2.0, आफ्नो गरेको एक्सन एक्टिभिटिजहरू सेयर गर्न मिलिरहेछ वेब 2.0।
मिलिरहेछ मिलिरहेछ। अँ अँ अँ
यो जब वेब 2.0 आउन थाल्यो, इभल्भ हुन थाल्यो, बल्ल अब हाम्रो सबै प्याराडाइम सिफ्ट भयो कि जुन तरिकाले हामीले सपिङ गर्थ्यौँ, जुन तरिकाले चाहिँ हामीले केही कुरालाई चाहिँ एड्रेस गर्थ्यौँ, जो कुरा मेसेज कन्भे गर्थ्यौँ, सबै internet through, browser through, application through नै हुन थाल्यो नि त।
ओके। हो हो।
अनि त्यहीबाट नै हाम्रो चेन्जेसहरू आइरहेछ कि साइकोलोजिकल एस्पेक्टमा, एकाडेमिक एस्पेक्टमा।
कस्तो गजब कुरा हो त। अँ
जस्तै हामीले अब अर्को इक्जाम्पल हेऱ्यो भने हामीले क्लाइमेट चेन्ज भयो, क्लाइमेट चेन्ज भयो भन्छ नि, क्लाइमेट अर्थको नेचुरली क्लाइमेट चेन्ज भइरहेको छ, एउटा आइस एजमा चिसो हुन्छ, तातो हुन्छ, भइरहेछ।
भन्छ भन्छ भनेर हुन्छ,
तर जब यो इन्डस्ट्रियल एज आयो 1900sतिर, इन्डस्ट्रियल एजको आएको कारणले नै अलिक क्लाइमेट चेन्ज अलिकति धेरै देखिएको हो।
भइरहेछ भइरहेछ।
त्यस्तै गरेर यो इन्टरनेट टेक्नोलोजीमा पनि मान्छेहरूको एक लेभलमा गएर सोसाइटी पर्सपेक्टिभहरूमा चेन्ज हुनेवालै थियो, आउनेवालै थियो, तर टेकले धेरै रोल खेल्यो 2.0।
तर अब नि यसमा चाहिँ टेकले चाहिँ एकदमै रोल खेल्यो। मलाई चाहिँ कस्तो रमाइलो लाग्यो भन्दा चाहिँ तपाईँले भन्दै गर्दाखेरि यो 2.0बाट चाहिँ कसरी चाहिँ यो प्याराडाइम नै सिफ्ट भयो, अन्त कल्चरल ट्रेन्डदेखि लिएर जम्मै कुरा सिफ्ट भयो, प्लस यो अनलाइन पेमेन्टको मेकानिजमहरूदेखि लिएर सबैले गर्दाखेरि घर घरमै चिजहरू आइपुग्ने भयो, अथवा चाहिँ घरैबाट चाहिँ सर्भिस चाहिँ इन्जोय गर्न सक्ने भयो, पेमेन्टको लागि कतै जानु पनि परेन।
एकदम
अनि मैले यही चिजलाई हेर्दाखेरि चाहिँ मैले सर्ट चाहिँ एउटा चाहिँ समस्या चाहिँ के पनि फिल हुन्छ भनेदेखि पहिला पहिला मान्छेहरू घरबाट बाहिर जान्थे इभन पेमेन्टको लागि होइन, यो बिजुलीको लाइन तिरेको। अब कति हाम्रो एकदमै यङ्गेस्ट जेनेरेसनहरूलाई त यो त फिल पनि हुँदैन होइन, किनभने यो त्यो त थिएन भन्ने हुन्छ नि त, यो त we have live through that होइन। अनि त्यो बेलामा चाहिँ सोसियलाइज हुन्थ्यो होइन, बाटोमा हिँड्थ्यो ओर्थ्यो होइन, त्यो पनि कट अफ भएर चाहिँ इन अ वे चाहिँ घुमाएर मेन्टल खालको केही चिज चाहिँ समस्याहरू आउँछ कि भन्ने चाहिँ मलाई चाहिँ डर लाग्ने रहेछ क्या होइन। अब त्यो प्याराडाइम सिफ्ट भयो भनेर बुझ्यो भनेदेखि त्यसलाई बरु युटिलाइजेसनमा ल्यायो हुन्थ्यो होइन, युटिलाइजेसनमा ल्याउन नसक्यो भनेदेखि त फेरि त्यो स्क्रोलिङमै हराउला नि त मान्छे होइन। अनि अब यसको लागि चाहिँ तपाईँले अब जस्तै हाम्रो यहाँनिर हेरेर साथीभाइहरू जो आइटीसँग रिलेटेड हुन्छ धेरै जसो होइन, उहाँहरूको लागि चाहिँ सजेसनै दिनु पऱ्यो भने चाहिँ के दिन चाहनुहुन्छ त?
अब यो पार्टमा ठ्याक्कै यही भन्ने चाहिँ छैन होइन।
यहाँ आफूलाई लागेको कुरामा नै जाउँ होइन, किनभने
I think कहिले कहिले चाहिँ एउटा भन्छौँ नि हामीले, कोलिजन भएको मोमेन्टम आउँछ भनेर हामीले साइन्समा पनि पढ्यो होइन, दुइटा ढुङ्गा ठोक्यो भने कोलिजनमा मोमेन्टम। सो हामी चाहिँ केही लेभलमा ठोकेको पनि राम्रो हो, डुम स्क्रोलिङ गरेर केही समय लस्ट भएको पनि राम्रो हो, तर त्यहीमा भइराखेर त्यही नै लाइफ, त्यही नै मेरो हो भन्नु चाहिँ नराम्रो लाग्छ मलाई चाहिँ होइन पर्सनली।
ओके, हजुर हजुर,
बट केही समय चाहिँ we have to explore, किनकि यही चिज के के भइरहेछ हामीलाई थाहा छैन, we are not aware of things होइन। सो त्यो कुरा चाहिँ रियलाइज गरेर ल अब मैले चाहिँ यस्तो यो यस्तो यस्तो रहेछ, म मेरो टाइम लाइनमा म हुँदाखेरि चाहिँ यस्तो यस्तो टेक्नोलोजीहरू छ मेरो अगाडि, सो मैले यसलाई यसलाई हार्नेस गरेर मैले यसरी जान सक्छु, अथवा यस्तो यस्तो गरेर चाहिँ मैले यसरी गर्न सक्छु। I think त्यो रियलाइजेसन चाहिँ आउनु एकदम जरुरी छ। र ओभर the time आउने चिज हो, मैले भर्खरै कसैलाई भने पनि त्यो इग्नाइट नहुन सक्छ होइन।
नआउन सक्छ, गाह्रो कुरा छ त यो।
सो ओभर the time हामी एक्सप्लोर गर्ने चिज छुटाउन भएन र एक्सप्लोर गर्दै जाने, केही कुरा पनि एकदम इन्डल्ज नहुने कि त्यो पार्ट नै मा लस्ट होस् होइन। सो एक्सप्लोर गर्दै जाने, हेर्दै जाने र सबैबाट चाहिँ टेक अवे गरेर चाहिँ के के जान सक्यो, अब त्यसलाई बिजनेस थ्रु लाने कि एज अ प्रोफेसन थ्रु पनि लाने कि।
तपाईँले प्रोफेसनली चाहिँ धेरै कुराहरू चाहिँ टक्क टक्क line to line one by one भन्नु भएको छ होइन।
त्यो
अब मलाई चाहिँ एउटा कुरा जान्न मन लागेको अथवा I think हाम्रो भ्युवरहरूलाई पनि त्यो इन्ट्रेस्टिङ लाग्ला होइन। तपाईँको एउटा चाहिँ टिपिकल डे होइन, बिहान उठेदेखि चाहिँ बेलुका सुत्दाखेरि चाहिँ कसरी जान्छ चाहिँ एकचोटि सेयर गरिदिनु पऱ्यो होइन, किन हामी प्रोडक्टिभिटीको पनि कुरा गरिरहेको छैन, we really want to know होइन how your particular typical day goes through.
अघि यो पोडकास्ट भन्दा पनि we already talk है, बट म चाहिँ त्यही अहिले मास्टर्सकै उसमा छु। अनि मेरो चाहिँ बेलुका मास्टर्स क्लास हुन्छ, अनि बिहान चाहिँ म आज कलेज पढाउन थालेछु। सो एउटा सेमेस्टर पढाएर भ्याएँ, अनि दिउँसो चाहिँ अफिसकै काम गर्ने, अनि फ्री भएको बेला युट्युबमा भिडियो बनाउने अथवा केही ट्रेनिङ गर्न जाने होइन।
हजुर।
अनि त्यही छ सर। अहिले चाहिँ मेन चाहिँ मलाई यस्तै यस्तै कुरामा लाइक आफू चाहिँ जता छु त्यहाँ चाहिँ एउटा केही भनौँ न लर्निङ होस्, ग्रोथ होस्, अनि at the end of the day financial reward पनि होस् भन्ने चाहिँ लाग्छ। सो त्यही चाहिँ छ। अब प्याटर्न चेन्ज चाहिँ ओभर टाइम गर्न पनि पर्छ।
पर्छ पर्छ।
अनि अहिले त्यही छ।
भनेपछि तपाईँले चाहिँ अनि कलेज पढाउन कतिखेर जानुहुन्छ, अफिस कति बजीदेखि सुरु हुन्छ, अनि तपाईँको अनलाइन क्लास कति बजी हुन्छ, त्यो के छ त यसको सेड्युल चाहिँ?
मेरो चाहिँ बिहान 7 बजीदेखि छ कलेजमा, म ब्याचलरको स्टुडेन्ट पढाउँछु, फर्स्ट इयर र सेकेन्ड इयर।
7 बजीदेखि कलेज पढाउनुहुन्छ। हजुर।
अनि 7 बजीदेखि 9, 9:30 बजीसम्म हुन्छ। अनि त्यसपछि एकछिन रेस्ट गरेँ, खानासाना खाएँ, त्यसपछि चाहिँ 10, 10:30 बजीदेखि चाहिँ अफिसको कामतिर लाग्यो।
ओ
सो हामी सबै अफिस काम रिमोटली नै गर्छौँ।
ओके।
अनि रिमोटली भएपछि सबै टिम मेम्बर आफ्नो तरिकाले चाहिँ स्ट्यान्डअपको लागि गर्नुहुन्छ। अनि अफिस काम गऱ्यो, अनि त्यसपछि बेलुका 4-5 बजीसम्म हुन्छ अफिस ठ्याक्कै। अनि 5 बजीदेखि 8 बजीसम्म चाहिँ कलेज छ मास्टर्सको।
ए हजुर हजुर।
अनि कलेज चाहिँ हाम्रो फिजिकल्ली नै हुन्छ, जानुपर्छ। सो यता हात्तीवन छ हाम्रो चाहिँ, धुलीखेल पुग्न पर्छ, हात्तीवनमा धुलीखेल पुग्न हात्तीवन जाने।
ए ओके। ए धुलीखेल होइन, ओके, के हो मैले सोचिरहेको त धुलीखेलै सोचिरहेको थिएँ।
अनि फेरि कलेज दिनदिनै हुन्छ भन्ने छैन, हप्तामा 2-3 दिन हुन्छ मास्टर्सको। अनि अरू बेलामा चाहिँ त्यही टाइम मिटिङहरू अनि ट्रेनिङहरू चाहिँ इन बिट्विन अब अफिसकै टाइममा गरेर हुन्छ।
भन्छ इन बिट्विन त तपाईँले अब ट्रेनिङहरूको होला, अरूको चाहिँ अरू आफूलाई पनि होइन अपग्रेड गर्नलाई चाहिँ कति रिसर्चहरू पनि गराउनुहुन्छ होला होइन। भनेपछि यो ओभरअल यसो हेर्दाखेरि you're going through a very productive day भने जस्तो चाहिँ फिल आयो क्या मलाई होइन। अनि अब हामीले हेर्ने साथीभाइहरूले पनि के बुझ्नु पऱ्यो भने कोही एकजना साथीले अब होइन यो डिजिटल टाइम डोमेनमा बसिरहँदाखेरि बिहान उठेर 7 बजीदेखि 9 बजीसम्म एउटा जब गरिरहेको छ, त्यसपछि 10 बजीदेखि चाहिँ लागि होइन फुल टाइम जब होइन रिमोटली भए पनि गरिरहेको छ। अनि फेरि अब एकाडेमिक्सको कुरा नि जोइन गरेछ भने चाहिँ कति बिजी हो त होइन। किन त्यति मात्र पनि पुग्दैन, अब कलेज पढाउनु छ भने प्रिपरेसन पनि चाहियो अलिकति, जे भयो भने त्यो चाहिन्छ चाहिन्छ होइन, के भने केही मेटेरियलहरू बनाउनु पर्ला, फेरि उतातिर थेसिसको कुरा छ, मास्टर्सको छ भनेपछि you're doing a quite an amazing job होइन। म त त्यो ह्याट्सअप नै भन्छु होइन। अहिलेको टाइम पिरियडमा त्यो एटेन्सनलाई चाहिँ होइन आफूले चाहिँ रिटेन गर्न गाह्रो भइरहेको बेलामा you're doing a lot of things होइन, त्यो ग्रेजुअली वान आफ्टर एनदर सिक्वेन्समा मिलेर पनि रहेछ होइन।
हो सर, खास यो कलेजको टाइम चाहिँ म पढाउने त्यस्तै कलेज त्यस्तो सोचेको थिइनँ। मेरो स्केड्युल एकदम बिग्रियो होइन। अनि यो पनि अघि भनेको कुरा, स्केड्युल एकदम बिग्रियो। म काम गर्ने भने चाहिँ कामै गरिराख्ने क्या 12, 1, 2 बजीसम्म होइन।
कामै गर्ने।
अनि बिहान पनि स्केड्युल खाना खाने, सुत्ने अथवा केही गर्ने त्यो एकदम बिग्रियो, भतभुङ्ग भयो स्केड्युल। अनि ठिक छ, I have गेन the clients होइन, प्रोजेक्टहरू ल्याएको छु, टाइममा डेलिभरी, सबै चिज छ। बट आफ्नो लागि एउटा लेभलमा चाहिँ डिसिप्लिन भएन कि रुटिन लाइफ एउटा यस्तो डिसिप्लिन तरिकाले म गर्छु होइन। त्यसको लागि नै म्यानेज गर्नु मैले बिहान चाहिँ कलेज पढाउनु थालेको हो।
यो कस्तो टफ हो शब्द पनि हो भनेदेखि डिसिप्लिन भन्ने कुरा एकदमै गाह्रोसँग चाहिँ आउँछ होइन।
अनि
त्यसमाथि पनि अब सबभन्दा सुरुमा त त्यो चाहिन्छ नै भनेर थाहा पाउनु पर्यो होइन। तपाईँले आफ्नो स्लिपिङ प्याटर्नहरू बिग्रेको देखेर अथवा चाहिँ त्यो अलिकति मजा भएन त्यो होइन, this is not me भने जस्तो होइन। अनि त्यसलाई चाहिँ अब तपाईँले चाहिँ वर्कआउट गरेर चाहिँ you converted into something होइन। अब बिहान गएर पढाउँछु बरु भनेर बिहानको टाइम पनि वेस्ट गर्नु, छिटो हुन्छ, प्रिपरेसन गर्नु पऱ्यो यो होइन।
छिटो उठिन्छ, छिटै सुतिन्छ, अनि त्यो
त्यो लिफ्ट चाहिँ तपाईँले चाहिँ बोक्नु भयो क्या, त्यो बर्डन चाहिँ लिनुभयो होइन। सो यसरी बर्डन चाहिँ नेसेसरी बर्डन लियो भनेदेखि it works out well होइन। अब हामीले अब नयाँ जेनेरेसनहरूलाई खास गरी केही कुरा चाहिँ सेयर गर्नु पऱ्यो भने सायद यस्तै कुरा त सेयर गर्ने हो होइन। अब प्रोडक्टिभ हुने कसरी भन्ने कुरामा डिसिप्लिन त चाहियो, डिसिप्लिन छैन भने चाहिँ के कुरामा प्रोडक्टिभ हुने त, त्यो त पुरै लस्ट भइरहेको हुन्छ। सो हामीले यो उहाँलेको जुन लाइफस्टाइल छ त्यो लाइफस्टाइललाई चाहिँ आफूलाई पनि अलिकति ढाल्ने हो भनेदेखि it will be beneficial for beginner अन्टरप्रिनरसिपमा हिँडिरहेको साथीभाइहरू होइन, अरू भनेको कलेज लाइफमा पढिरहेको साथीभाइहरू होइन, जो छ उहाँलाई एकदम हेल्प गर्छ। सो यसको लागि चाहिँ होइन अगेन होइन त्यो आफूलाई पत्ता लगाएर डिसिप्लिनमा ल्याउनुलाई चाहिँ तपाईँले जुन च्यालेन्ज पास गर्नुभयो नि त्यसको लागि चाहिँ बिग कङ्ग्रेचुलेसन
हुन्छ।
होइन। अब हामी चाहिँ यस्तै कुरा नै गर्दै बस्ने हो। अब अलिकति थोरै चाहिँ म चाहिँ विश्वकर्मा ल्याब्सको सर्टेन एउटा इभेन्टको बारेमा पनि सेयर गर्न चाहन्छु होइन। विश्वकर्मा ल्याब्सले अब तपाईँले यहाँ देखिरहनु भएको छ होइन, यहाँ चाहिँ ह्यान्ड बसिरहेको छ होइन, यो प्रोटोटाइपिङ हो। उहाँहरूले चाहिँ प्रोजेक्ट हामी यहाँ चाहिँ गरिरहेका हुन्छौँ 3D modelling गरेर होइन, अनि प्रोस्थेटिक आर्म्सहरू, अब अरू अरू पनि प्रोजेक्टहरूमा रोबोटिक्सको न्यानोबोट्सको कुराहरू गरिरहेका हुन्छौँ होइन। अनि अपकमिङ अप्रिल 4 होइन, अपकमिङ अप्रिल 4मा चाहिँ विश्वकर्मा ल्याब्सको टेक एक्स काठमाडौँ हुँदैछ होइन। सो त्यो चाहिँ 4 अप्रिलमा हुँदैछ। अनि विथ लाइक होइन हाम्रो पार्टिसिपेसनमा चाहिँ अब खल्ती पनि हुनुहुन्छ होइन, खल्तीको थ्रुबाट उहाँबाट चाहिँ टिकटहरू लिन सकिन्छ। अनि कोही साथीभाइहरू अब जस्तै तपाईँले चाहिँ अघि नै भनेकोमा 12-1 बजीसम्म तपाईँले केही काम गर्नुहुन्थ्यो कुनै बेला, त्यसलाई मिलाउनु पऱ्यो होइन। त्यसरी नै अहिले नै कोही साथीभाइ होला नि त 12-1 बजीसम्म यसरी नै हार्डवेयरसँग खेलेर बसिरहेको होला नि त कोही न कोही होइन, त्यो उसलाई गर्न मन इच्छाले चाहिँ उसले बनाएर बसिरहेको होला। सो त्यसलाई सोकेस गर्नु छ भने चाहिँ please come over to this होइन प्रोग्राम होइन। हाम्रो यो चाहिँ प्रोग्राममा चाहिँ आइदिनु होला। त्यहाँ पार्टिसिपेट भएको हिसाबमा तपाईँको प्रोग्राम राम्रो छ भने you will even get a cash prize होइन, फर्स्ट सेकेन्ड थर्डको लागि नै छ। अनि सोकेस गर्नु होला। अनि सोकेस नगर्ने भने चाहिँ लाइक नेटवर्किङ बढाउँ न होइन। अब आज हाम्रो भेट भयो, हामी पछिसँग हाम्रो कन्टिन्युटी हुन्छ होइन, अर्को नयाँ चिज केही हुनसक्छ। सो त्यो प्रोग्राममा आएर चाहिँ एउटा नेटवर्किङ पनि बनाउन सक्नुहुन्छ। र अनि विश्वकर्मा ल्याब्सलाई तपाईँहरूले चाहिँ यहीँनिर आएर केही चिज म एक्सप्लोर गर्न मन छ भने you can come visit this place as well है। सो यो कुरा चाहिँ मैले जोडिहालेँ। ओके, अब बाँकी
अर्को कुरा म अलिकति एड गर्छु ल।
स्योर
यो मान्छेको 12-1 वर्षमा हाम्रो त्यो प्याटर्न भन्ने हुन्छ नि, I think it's required for certain years होइन, हसल गर्ने फेजमा।
सर्टेन इयर्सलाई चाहिँ चाहिने।
बट त्यो एक लेभलमा गएपछि चाहिँ त्यसले बर्डन दिन थाल्ने चाहिँ तपाईँको स्लिपिङ प्याटर्न अघि एज अ सेड, तपाईँको फुडमा देखि लिएर त्यो हेल्थ कुरामा, अनि एक लेभलमा चाहिँ I think it's required, but त्यही भयो भने चाहिँ it's very harmful.
हो, एकदम एकदम एकदम। अब हामीले कति सक्सेसफुल मान्छेहरू भनिरहेको हुन्छौँ होइन। अब सक्सेसफुल मान्छेहरूको चाहिँ जर्नी हेऱ्यो भनेदेखि every day is not a Sunday भने जस्तै हुन्छ नि होइन। त्यहाँनिर त अब हर्डल्सहरू त आएको हुन्छ, तल र माथि त कति भएको हुन्छ, हामीले नदेखेको पो हो त। उनीहरू पनि त्यही अँध्यारोमा बसेर प्र्याक्टिस गरेका थिए होला नि त होइन, गरेकै हो। अनि हामीलाई चाहिँ एउटा काइन्ड अफ एउटा फिलिङ चाहिँ के दिन्छ भनेदेखि प्रोडक्ट बनिहालेको छ अथवा चाहिँ के काम भइसकेको छ, आउटपुट देखियो, आउटपुटको हिसाबमा जज गरिरहेको छ। मोरलेस चाहिँ त्यसलाई भन्दा पनि उसको चाहिँ स्ट्रगलबाट चाहिँ जज गरिदिएको भए कति राम्रो हुन्थ्यो होला होइन।
कति हिडन फ्याक्टर्सहरू छ।
कति हिडन फ्याक्टर्सहरू हुन्छ होइन। तपाईँले त्यो आफ्नो स्लिप प्याटर्न मिलाउँछु अथवा चाहिँ मेरो हेल्थ अलिकति कतै केही गडबड भइरहेछ कि भन्ने हिसाबमा एउटा डिसिप्लिनलाई इन्टिग्रेट गर्नुभयो नि त लाइफमा, त्यो भनेको I think like तपाईँले सर्टेन चिज इन्भेन्सन गरेको जस्तै नै भयो नि त्यहाँ होइन। त्यसलाई तपाईँले आफूभित्रै इन्भेन्ट गर्नुभयो क्या त्यहाँ। सो कतिले यो इन्भेन्ट गर्न भ्याइसकेको हुँदैन। सो यस्तो कुराहरूमा चाहिँ I think like लाग्नै पर्छ। अनि अर्को चाहिँ मेन्टल कुरा होइन, मेन्टल एस्पेक्टलाई चाहिँ हामी बिर्सिनु हुँदैन। यो चाहिँ स्ट्रिम अफ इन्फर्मेसन यति फास्ट पाइरहेको छ मान्छेहरूले होइन।
अनि यो जहाँ पनि पाउँछ, तुरुन्तै गयो स्क्यान गरेर भेटिहाल्छ। म कहिलेकाहीँ मलाई डर के लाग्छ भन्दाखेरि, अब तपाईँले कतिको फिल गर्नु भएको छ होइन, तपाईँको आफ्नो पहिलाको कलिगहरू हुन्छ नि, अब स्कुल कलेज पढ्दाखेरिको कतिको भेटघाट हुन्छ? हो, यो त अर्कै कुरामा मैले मोडाएँ होइन, कतिको भेटघाटहरू ग्यादरिङहरू कतिको हुन्छ?
म चाहिँ अफन टाइम चाहिँ गरेर आउनु, ओकेजनली मात्र।
ओकेजनली हुन्छ।
अनि त्यही पनि जस्तै अब त्यो ऱ्यान्डम हुन्छ कि स्केड्युल प्लान भन्दा पनि अब ल आज भेटौँ आज भेटौँ भन्ने भन्दा पनि ल यो चाहिँ गर्दा गर्दा ल यसरी चाहिँ म यता छु भन्ने हुन्छ, मैले यता ल भेटिहालेँ त्यस्तो।
हो, ए सँगै एक ठाउँमा छु भने जस्तो गरेर भेट हुने हो।
म चाहिँ यो पार्टमा एकदमै ख्याल गर्छु कि म कोसँग बसिरहेको छु, म कोसँग टाइम स्पेन्ड गरिरहेको छु स्पेसली होइन, त्यो कुराको मेरो नजिकको साथीहरू, किनकि त्यही कुराले धेरै कुरा डिटरमाइन गर्ने छ नि त मेरो।
ओके, गर्छ गर्छ गर्छ।
अनि त्यो एकदम ख्याल गर्छु, सबैलाई आफ्नो ठाउँमा राख्ने, साथीलाई साथीको टाइममा राख्ने, आफ्नो टाइम पनि दिने होइन। सो त्यसै छ। सो यो पार्टलाई चाहिँ
मोर रहेछ, you're more engage with the professional लाइफमा तपाईँको चाहिँ इङ्गेजमेन्ट बढी छ। अनि
बरु म चाहिँ मोर ओभर फ्यामिली टाइम दिइरहेको छु, my मम ड्याड होइन, सो उहाँहरूलाई चाहिँ छ।
अँ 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 ओके, ग्रेट, त्यो चाहिँ राम्रो कुरा हो। अनि मैले अघि नै कुरालाई चाहिँ जोड्न खोजेको चाहिँ, अब मैले कतिजना ठाउँमा होइन, यो मलाई आफ्नो साथीहरूमा मैले फिल गरेको छु क्या, भेट हुन्छ, सबैको हातमा मोबाइल हुन्छ क्या, गफ चाहिँ कोसँग गर्ने त होइन। सो त्यस्तो त्यस्तो कुराहरूदेखि लिएर चाहिँ कति कुराहरू चाहिँ छन् होइन। यो डिजिटल इन्फर्मेसन चाहिँ बुन पनि रूपमा छ, तर बिहान चाहिँ अरू चिज पनि छ। अब यसलाई चाहिँ यो कन्ट्रास्टिङ कुरालाई चाहिँ मिलाउन चाहिँ जान्नु पऱ्यो, र मिलाएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। सो
स्पेसली यो टेकको कुरामा देखिन्छ, किनकि टेक एउटा मान्छे चाहिँ धेरै जस्तो गाई चाहिँ नर्डको टाइपकै हुन्छ होइन, ऊ एउटै रुममा बस्ने, एउटै स्क्रिनको अगाडि होइन, सो त्यो एकदमै देखिन्छ कि हो त्यो फेस पनि चाहिन्छ, नचाहिने भने 4-5 इयर्स 6 इयर्स ठिक छ, बट त्यो एस्पेक्टमा मात्र हेर्न थाल्यो भने लाइफलाई, त्यो प्रोजेक्ट र डेलिभरी मात्र हेर्न थाल्यो भने सानो जस्तो लाग्छ है लाइफ है।
हो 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 हो, चाहिन्छ चाहिन्छ। अँ अँ
होला अब त्यसरी गरेर चाहिँ एक लेभलमा उसलाई ग्रोथ फिल हुन्छ नि होस् होइन, बट अर्को लेभलमा चाहिँ ऊ एज अ डेभलपरदेखि प्रोजेक्ट म्यानेजरलाई हेर्न पऱ्यो, बिजनेसको पर्सपेक्टिभबाट हेर्न पऱ्यो, अन्टरप्रेनरसिपको पर्सपेक्टिभबाट हेर्न पऱ्यो, अथवा होइन त्यो गर्न सक्दिनँ मलाई गाह्रो हुन्छ भने अरूसँग कसरी कोल्याब गरेर अर्को भेन्चरमा गएर कसरी गर्ने, इन्भेस्टरहरू कसरी ल्याउने।
अँ हो, त्यो पनि हो,
So I think that perspective is also required कि किनकि उसले 5-6 वर्ष काम गरिरहेछ, 7 वर्ष इन्डस्ट्रीमा काम गरिरहेछ भने उसलाई धेरै नलेज हुन्छ नि त डिफ्रेन्ट डोमेनको।
हो, हुन्छ हुन्छ,
किनकि सफ्टवेयर बनाउनु भनेको कृषिको मात्र बनाउने होइन नि त, सफ्टवेयर बनाउँदा हामीले सेयर मार्केटको पनि बनाउनु पर्ने होला, त्यसको ज्ञान आयो अलिअलि, कृषिको बनाउँदा कृषिको डोमेनको पनि नलेज आयो, ब्याङ्किङ एप्लिकेसन बनाउँदाखेरि ब्याङ्किङको पनि नलेज आयो, कति डोमेनको नलेज हुन्छ कि लिटरली सफ्टवेयर डेभलपमेन्टमा
एक्ज्याक्टली एक्ज्याक्टली, सकिन्न हो। हो, यो त पुरै यो बढ्दै जाने भयो, डोमेन चाहिँ एक्सपान्सनमा जाने भयो।
एकदम नलेज। एक्ज्याक्टली त्यो भइराख्दाखेरि चाहिँ so one should take from that desk भन्छु जस्तो लाग्छ होइन। त्यो पार्टमा चाहिँ डेस्कबाट आफूलाई चाहिँ हटाए, चेयरबाट अलिकति पछि एउटा यसरी अवेर भएर हेऱ्यो भने चाहिँ अनि बल्ल अनि धेरै डाइमेन्सनहरू देखिन्छ र लाइफको डिफ्रेन्ट एस्पेक्टहरू पनि आउँछ, रेस्पोन्सिबिलिटीहरू आउँदै जाँदा, एकाडेमिक पार्टहरू आउँदै जाँदा सबैलाई चाहिँ हेर्दै मिलाउँदै हेर्दै मिलाउँदै गयो भने चाहिँ I think it's very good.
आउँछ आउँछ। भनेपछि तपाईँले चाहिँ आफ्नो लाइफलाई चाहिँ कहिलेकाहीँ मलाई फिल भएको चाहिँ होइन, you give certain time to yourself as well, मैले सोधेँ है त होइन, त्यो मी टाइम भन्ने हुन्छ अरे क्या होइन, एकदम रिक्वायरमेन्ट छ होइन त।
एकदम एकदम रिक्वायर्ड छ, एकदम रिक्वायर्ड, एकदम रिक्वायर्ड।
अनि अब यसलाई चाहिँ मैले किन जोड्नु खोजेको यहाँ भनेदेखि, हामी अब आउटवार्ड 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 भनेर गइरहेको हुन्छ होइन, सबै बाहिर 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 भनेर चाहिँ, तर आफैसँग चाहिँ गफ गर्न भ्याएको हुँदैन अरे क्या। अनि त्यो कारणले गर्दाखेरि पनि चाँडै डिस्ट्र्याक्टेड हुने होइन, पेसेन्स चाँडै लुज हुने, एङ्गर इस्यु हुने होइन, यस्तो यस्तो कुराहरू छ। त्यही भएर तपाईँ साथीभाइहरूले नै अब हो ठिक छ होइन, 12-1 बजीसम्म खटेर लाग्नु होला, प्रोजेक्ट होला ह्यान्डमा होइन, त्यो सकाउनै पर्ने होला, त्यसको लागि रिसर्च होला, कति चिज हुन्छ, you have been there, I have been there होइन। सो त्यसमा लाग्नै पर्ने हुन्छ, तर सर्टेन एज पछाडि त्यो हामीले भन्नु पर्दैन, त्यो अटोमेटिकली तपाईँले मिलाउनुहुन्छ होइन।
एक्ज्याक्टली मिल्दै पनि जान्छ कि मिलाएन भने बिग्रियो सबै चिज, सबै चिज बिग्रिँदै जान्छ, आफूलाई नोटिस हुन्छ ओहो यो त यस्तो बिग्रिने रहेछ, ओहो यस्तो गर्दा यो छुट्ने रहेछ भन्ने कुरा त्यो रियलाइज हुँदै जाँदो रहेछ।
मिलाएर भने बिग्रियो।
So I think one should go with the life flow होइन, अनि आफूलाई पनि प्रायोरिटाइज गर्नु पऱ्यो।
हो,
आफूसँग सबै चिज छ तर आफू नै छैन भने त त्यो त एउटा भोइड भयो नि त।
अनि के मजा भयो त? हो
सो त्यो भोइडको पनि हेर्ने तरिका दृष्टिकोण फरक होला, कसलाई चाहिँ अब फ्यामिली एस्पेक्टबाट होला भोइडनेस, कसैलाई फाइनेन्सियल एस्पेक्टबाट भोइडनेस होला, कसलाई एकाडेमिक केही कुराले भोइडनेस होला होइन।
हो हो हो
त्यो कुरा आफूसँग बसेर रियलाइज गरेर त्यसलाई मेडिटेट गरेर थ्रु अवेरनेस अब त्यसलाई कसरी ट्रान्सेन्ड गर्ने त, त्यसलाई कसरी चाहिँ मैले आउटगो गर्न सक्छु अथवा त्यसलाई चाहिँ ओभरकम कसरी गर्न सक्छु। I think that is also very important along with the work project अरू सबै चिज।
Okay then, अब आज हामीले धेरै कुराहरू गऱ्यौँ यहाँनिर होइन। We went with the flow as well यहाँ पनि होइन। सो गफ गर्दै गर्दाखेरि टेक्नोलोजीबाट गएर हामी यो ह्युमनको बिहेभियरदेखि लिएर होइन, डिसिप्लिनको इम्पोर्टेन्सदेखि लिएर होइन, आफूले आफूलाई पनि हेर्नुपर्छ भन्नेसम्म चाहिँ पुगेका छौँ होइन। सो अब साथीभाइहरूलाई पनि हामी के भन्न चाहन्छौँ, त्यसरी नै सोच्नु होला, लाइफलाई टु सिरियसली पनि नलिउँ होइन। अनि एट the same time तपाईँलाई गर्न मन लागेको चिज छ भने चाहिँ मन लगाएर गर्नुहोस् होइन। त्यो 100%, 200% लगाएर गर्नुहोस्।
100%, 200%।
कति दिनमा भ्याइन्छ भ्याउनु पऱ्यो होइन। त्यो कम्प्लिट भएपछि अर्को फेरि सुरु हुन्छ। सो आजको लागि चाहिँ सरोज ब्रदरलाई चाहिँ यहाँसम्म आइपुग्नु भएकोमा धेरै धेरै धन्यवाद छ होइन। यस होइन रमाइलो कुराहरू भयो। अब पछि अब हामी फेरि पनि होइन टचमा हुन्छौँ, कुराहरू गर्छौँ। अब जाँदा जाँदै चाहिँ हाम्रो अपकमिङ जेनेरेसनहरू होइन, जो अब अहिले यो फिल्डमा लागिरहनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ सर्टन के टिप्सहरू दिनलाई सबै होइन सक्नुहुन्छ होइन? What are the tips for them?
त्यस्तो स्पेसल टिप्स त छैन, बट म अहिले एआईमै इन्भल्भ भएको कारणले र एआईको पनि अहिले मार्केट छ।
हजुर।
सो तपाईँहरूले चाहिँ मोर ओभर एआई, डेटा साइन्स र क्वान्टम कम्प्युटिङतिर चाहिँ टाइम दिनु। अब यो भन्नु भनेको चाहिँ लाइक त्यो डोमेनमा चाहिँ धेरै कुराहरू छ कि हामीले बाहिरबाट एआई एआई भन्छौँ नि, तर एआईको पुरा भित्र हेर्ने पुरै म्याथ हो कि, पुरै म्याथ हो लिटरली। हामी प्रत्येक दिन चाहिँ म्याथ पढ्ने हो, प्रोबाबिलिटीको कुरा, स्ट्याटिस्टिक्सको कुरा, भेक्टरको कुरा, सब डेरिभेटिभको कुरा। एआई is basically म्याथकै भित्र। हामीले बाहिर हेर्दाखेरि फोटो निकाल्यो, भिडियो निकाल्यो, जेनेरेट गर्यो, ओहो वाउ भन्छ नि, but inside it's all math.
math नभए त आउँदैन।
So म्याथहरूको foundation राम्रो गराउनु, किनकि प्रोग्रामिङ त जेनेरेटिभ एआईले जेनेरेट गरिहाल्यो, गर्छ, अझै सिनियर लेभलकै कोड जेनेरेट गर्छ होइन, त्यसमा केही डाउटै छैन।
गर्छ चाहिँ ड्यु टाइम।
सो मोर ओभर फाउन्डेसनमा र हामीले फर्स्ट प्रिन्सिपल पनि भन्न सक्यो। सो फाउन्डेसन म्याथमेटिक्समा हेर्नु, अब हाम्रो क्रिएटिभ थिङ्किङको कुराहरू आफ्नो ठाउँमा छ म्याथमेटिक्स जानेपछि होइन, अनि अरू लाइफको स्किलहरू जस्तै हामीले कार्पेन्टरिङ भन्छौँ, अरू अरू कुरा स्किल सेट भन्छौँ, डिजाइन भन्छौँ, ड्रइङ भन्छौँ, होला त्यता पनि तपाईँहरूले प्रायोरिटाइज गर्न सक्नु, कुकिङमा प्रायोरिटाइज गर्न सक्नु, कुकिङ एकदम एसेन्सियल छ।
ओ ओके है, ल गुड वान है यो।
सो यो कुरामा चाहिँ हेर्नुभयो र मोरओभर प्रोग्रामिङको पनि फन्डामेन्टल भयो भने तपाईँले यो डोमेनमा जानु सजिलो हुन्छ। But moreover foundation is mathematics, सेल्फको एस्पेक्टहरूमा चाहिँ सफ्ट स्किलहरूमा लिनुभयो भने it will be a easier path है। अब हामी टेककै कुरा गरिराख्दाखेरि, अब टेककै कुरा गर्दाखेरि अरू सोसाइटल एस्पेक्ट, एउटा गर्नुपर्ने ट्रान्जेक्सनल बिहेभियर अथवा एउटा गर्नुपर्ने आफूले गर्नुपर्ने रोल्स एन्ड रेस्पोन्सिबिलिटी, त्योमा पनि झुक्न भएन, काम गर्ने त्यता नै अलाइन गर्ने अनि you go with the direction.
हो हो। कस्तो राम्रो message.
So त्यही नै भन्छु र त्यही हो, सिक्दै जाने हो, यही नै ठ्याक्कै हुनपर्छ भन्ने छैन, गर्दै गएपछि मिलाउँदै गएपछि it will happen. र अन्तिममा चाहिँ सक्सेस भन्ने चिज एकदम एब्सोल्युट छैन नि त, रिलेटिभ चिज हो सक्सेस भन्ने चाहिँ। कसैलाई एउटा चिज सक्सेस होला, अर्कोलाई अर्को चिज सक्सेस होला। So you define your success for yourself. So that's what I would like to say.
Okay ल, यसको साथै हामी अहिलेलाई चाहिँ छुट्टिन्छौँ। Thank you for being on the program होइन, will meet soon.
Thank you for having me. Thank you sir.
Okay ल।